सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिम सरकारको मन्दिर मोह आगामी आर्थिक वर्षमा पनि कायमै रहने, समुदाय विशेषका 221 मन्दिरका लागि 19 करोड बजेट विनियोजन।
मान्यज्यूहरूले सिफारिस गरेको एउटा मन्दिर पनि परेको छैन। अब उहाँहरूले अरू अरूबाट कता कार्यालयबाट आयो होला।
पर्या पर्यटनका नाममा कैलालीमा सामुदायिक वनको दुरुपयोग, जथाभावी भाडामा दिइएको वन क्षेत्रमा ऐन विपरीत पक्की संरचना निर्माण। यातायात व्यवस्था कार्यालय कैलालीले पुनः सेवा सुरु गरे पनि लाइसेन्सको परीक्षा सञ्चालनमा अन्यलता कायमै, सुदूरपश्चिमका हजारौं आवेदक परीक्षाको पर्खाइमा। र सुदूरपश्चिमका 4 जिल्लामा लागू भएको राष्ट्रपति चुरे कार्यक्रम नदी कटान नियन्त्रण र वृक्षारोपणमा केन्द्रित, पानीको रिचार्जका लागि भावर क्षेत्रमा पोखरी निर्माण। सुदूरपश्चिम प्रदेश सरकारको मन्दिर मोह आगामी आर्थिक वर्षमा पनि कायमै रहने देखिएको छ। सरकारले आगामी आर्थिक वर्ष 2078-79 को बजेटमा मन्दिर निर्माणका लागि 19 करोड 32 लाख बजेट विनियोजन गरेको छ। प्रदेशका 221 मन्दिर निर्माणका लागि बजेट विनियोजन गरिएको हो। प्रदेश सरकारको रातो किताबमा अटाएका अधिकांश मन्दिर भने दुई चार परिवारले पूजा गर्ने कुल देवताका मन्दिर छन्। विगतमा चर्को विरोध भएपछि उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीले ससाना मन्दिरमा बजेट नहाल्ने घोषणा गरे पनि 5 लाखदेखि 50 लाखसम्म मन्दिर निर्माणका लागि बजेट छुट्याइएको छ। डोटी, बाजुरा, दार्चुला र कैलालीका मन्दिरहरूमा सबैभन्दा धेरै बजेट विनियोजन गरिएको छ। प्रदेश सरकारले चर्च र गुम्बामा पनि बजेट विनियोजन गरेको छ। सुनौ सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
विगतमा पर्यटन पूर्वाधार विकासको बजेट पार्टी निकट स्थानीयका कुल देवताको मन्दिरमा विनियोजन गरेको भन्दै आलोचना खेपेको सुदूरपश्चिम सरकारको पर्यटन मन्त्रालयले आर्थिक वर्ष 2078-79 समेत 19 करोड बढी बजेट मन्दिरका लागि विनियोजन गरेको छ। चालु आर्थिक वर्षमा 270 मन्दिरका लागि 24 करोड बढी बजेट मन्दिरमा विनियोजन गरेको सरकारले आगामी आर्थिक वर्षका लागि 19 करोड छुट्याएको हो। उद्योग पर्यटन वन तथा वातावरण मन्त्री मानबहादुर धामी।
समग्र रूपमा सुदूरपश्चिम एउटा खालको धार्मिक पर्यटनको चाहिँ गन्तव्य पनि हो। यो कुरा सुदूरपश्चिम भनेपछि धार्मिक गन्तव्य भनेर पनि चिनिन्छ। दोस्रो कुरा मन्दिरमै फोकस निरन्तरता हो भन्ने तपाईँको तपाईँहरूले आफैले समीक्षा गर्नु, विगतको रेसियो भन्दा घटेर आएको छ।
प्रदेश सरकारले पर्यटन क्षेत्रको बजेट निश्चित जाति र समुदायका कुलदेवताका मन्दिरमा विनियोजन गर्दा यसले पर्यटन प्रवर्धनमा भने कुनै टेवा पुगाउन सकेको छैन। प्रदेश सरकारले लगानी गरेका 90% मन्दिर नामै नसुनेका गाउँबेसीमा रहेका दुई चार परिवारका लागि निर्माण गरिएका मन्दिर रहेका छन्। तिनै मन्दिरका लागि विगतका वर्षमा पनि प्रदेश सरकारले करोडौं रुपैयाँ स्वाहा पारेको छ। तर प्रदेशसभा सदस्यहरूले भने नवनियुक्त पर्यटन मन्त्रीले औपचारिक रूपमै मन्दिरमा बजेट विनियोजन नगर्ने बताएको भन्छिन् नेकपा एमाले संसदीय दलकी प्रमुख सचेतक दुर्गा कुमारी विक।
मन्दिरको विषयमा सदनमा सबै मान्यज्यूले उठाउनु भएको छ होइन। पर्यटन मन्त्रीज्यूले हामीलाई गरेको सूचना अनुसार यो वर्ष मन्दिरमा पैसा हाल्दैन भनेर उहाँले सूचना गर्नुभएको हो। 221वटा योजना मध्येको जो सम्पर्क मलाई भएसम्मका मान्यज्यूहरूको एउटा योजना पनि मन्दिरको योजना परेको छैन। तर अब सानातिना 2 लाख 3 लाख त्यसमा मन्दिर बनाउने यो कुराले चाहिँ विकास हुँदैन भन्ने हिसाबबाट हामी पनि कन्भिन्स भएर ल ठिक छ, एउटा नयाँपना ल्याउनुहोस् अलिकति भन्ने हिसाबले हामीले दिएको थिएनौँ। र यी 221वटा योजना मध्येका मान्यज्यूहरूका सिफारिस गरेका योजनाहरू चाहिँ होइनन्।
5 लाख बजेटले कुनै पनि मन्दिरलाई मौलिक शैलीमा विकास गर्न नसकिने भए पनि कार्यकर्ता रिझाउन बजेट कनिका छरी जस्तै विनियोजन हुँदै आएको छ। यस्ता ससना कार्यक्रममा बजेट दुरुपयोग हुने गरेको समेत आरोप लाग्ने गरेको छ। तर उद्योग पर्यटन वन तथा वातावरण मन्त्री धामी भने मन्दिरहरूमा विनियोजन गरिएको बजेट भन्दा दोब्बर काम हुने दावी गर्छन्।
बजेट कम भए पनि सदुपयोग हुने ठाउँ भने मन्दिर। उपभोक्ता समितिमा गठनमा पनि विवाद देखिँदैन अहिलेसम्म। गाउँका मान्छेहरूले 10 लाख गयो भने 20 लाख बराबरको काम गर्छौँ हामी भन्छ र गरे पनि छन्। तपाईँहरूले यसचोटि हेर्नुभयो भने मन्दिरमा हटाउने कोसिस चाहिँ गरिएको छ, तर दुरुपयोग हुने सन्दर्भमा चाहिँ तपाईँहरूले पनि ढुक्क हुँदा चाहिँ हुन्छ। अन्त चाहिँ बरु पैसा रेज गर्नुपर्ने स्थिति चाहिँ छ।
सुदूरपश्चिम धार्मिक पर्यटनका दृष्टिकोणले निकै सम्भावना बोकेको प्रदेश हो। यहाँ खप्तडधाम, सिद्धनाथ वैद्यनाथ धाम, बडीमालिका, परशुराम, मालिकार्जुन, डेलासैनी, उग्रतारा, शैलेश्वरी, त्रिपुरा सुन्दरी, मेलौली, बेहडा बाबा जस्ता धार्मिक गन्तव्य छन्। ती धार्मिक क्षेत्रमा प्रदेश सरकारले पर्याप्त बजेट विनियोजन नगर्दा पर्यटन प्रवर्धनमा समस्या भइरहेको छ। तर निश्चित जाति र समुदायका कुल देवताका मन्दिरमा बजेट विनियोजन गर्दै प्रदेश सरकार पर्यटनबाटै समृद्ध प्रदेश बनाउने सपना बुनिरहेको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
पर्यटनका नाममा जंगल क्षेत्रमा ठूला र पक्की संरचना निर्माण गर्ने क्रम बढेपछि कैलालीमा सामुदायिक वनको अस्तित्व संकटमा पर्न थालेको छ। वन ऐनमा व्यवस्था भए अनुसार सामुदायिक वनहरूले कार्यविधि निर्माण गर्दै वन क्षेत्रलाई पर्यटनका लागि भाडामा दिने गरेका छन्। भाडामा लगाइएको वन क्षेत्रमा ऐन विपरीत पक्की संरचना बन्ने क्रम बढेको छ। सबैभन्दा बढी कैलालीको गोदावरी नगरपालिकामा सामुदायिक वनको दुरुपयोग भएको छ। सामुदायिक वन उपभोक्ता महासंघ लगायतका संस्थाहरूले सामुदायिक वनहरूले जंगल भाडामा दिन नहुने भन्दै विरोध गर्ने गरेका छन्। तर सामुदायिक वनहरू आर्थिक रूपमा अब्बल हुनका लागि जंगलको सीमित क्षेत्र भाडामा दिँदै आएका छन्। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
वन ऐन 2076मा सामुदायिक वनले कार्ययोजना निर्माण गर्दै पर्यटनको विकास गर्न सक्ने र आम्दानी गर्न सक्ने भनेपछि सामुदायिक वनहरूले जंगल क्षेत्र नै भाडामा दिन थालेका हुन्। कैलालीमा भाडामा लगाइएको सामुदायिक वनको क्षेत्रमा दिएको वडा कार्यालय, विद्यालय भवन, सामुदायिक भवन, मन्दिर, मस्जिद, खेल मैदान, हाट बजार, प्रहरी चौकी, गौशाला लगायतका संरचना निर्माण भएका छन्। सामुदायिक वनहरूले निजी क्षेत्रलाई जंगल भाडामा दिएपछि ठूला भौतिक संरचना निर्माण हुँदै आएका हुन्। जंगलमा संरचना निर्माण भएपछि वनको अस्तित्व नै संकटमा पर्ने चिन्ता गरिएको छ। सामुदायिक वन उपभोक्ता महासंघकी अध्यक्ष भारती पाठक।
अब त्यत्रो वन संरक्षण गर्ने उपभोक्ता अनि बाहिरको मान्छेले आएर चाहिँ म पार्कमा लगानी गर्छु भनेर चाहिँ त्यसलाई अब उपभोक्तालाई भाडा जस्तो दिइदिने कि वर्षको लागि यति भनेर, त्यो त ठ्याक्क पर्चा भइहाल्यो नि। त्यो ठ्याक्क पर्चा चाहँदैन कि हामी नेचुरली उपभोक्ताको लिडरसिपमा चाहिँ पर्यटनको विकास होस्। अब बाहिरको निजी क्षेत्रले लगानी गर्ने हुँदाखेरि त्यहाँको नेचुरल ब्युटीहरू चाहिँ ध्वस्त नहोस्, उपभोक्ताको लिडरसिपमा होस्, मेरो सामुदायिक वनले यति आम्दानी गर्यो भनेर समूहले भन्न सकोस् कि, यानि कि त्यहाँभित्रको छुट्टै एउटा ग्रुपले होइन कि।
सामुदायिक वनले पर्यटनका लागि ससाना काठका संरचनाहरू निर्माण गर्नुपर्ने हो, तर सामुदायिक वनहरूले वन ऐन 2076 को दुरुपयोग गर्दै निजी प्रयोजनका लागि समेत वन क्षेत्र भाडामा दिँदै आएका छन्। सामुदायिक वनमा माछा पोखरी निर्माण, वृक्षारोपण लगायतको काम गर्न पाउने भए पनि पक्की संरचना निर्माण गर्न गैरकानुनी भएको बताउँदै वन तथा भू संरक्षण विभागका महानिर्देशक मानबहादुर खड्का।
सामुदायिक वनले पर्यटन कार्यविधि अनुरूप सानो सानो पर्यटनको कामहरू चाहिँ त्यो डिभिजनल वन अधिकृतबाट स्वीकृत गराएर गर्न सक्छ होइन। तर सामुदायिक वनमा चाहिँ राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरू, यस्ता आयोजनाहरू हो भने नेपाल सरकारको चाहिँ सहमति लिएर गर्नुपर्ने हुन्छ नि। फेरि रिसोर्ट सिसोर्ट कहाँ दिन पाइन्छ? त्यो दिन पाइन्न। गैर कानुनी काम धेरै गरिरहेको छु मैले, ठाउँ ठाउँमा देखिरहेको छु।
सामुदायिक वनहरूले गैरकानुनी रूपमा निजी व्यक्तिलाई वन क्षेत्र प्रयोग गर्न दिएकाले कार्यविधिको उक्त व्यवस्था खारेज गर्न माग गरिएको छ। डिभिजन वनहरूले उक्त व्यवस्थाको गलत प्रयोग गर्दै आएको भए पनि वास्ता नगरेको आरोप लागेको छ। फेरि एकपटक सामुदायिक वन उपभोक्ता महासंघकी अध्यक्ष पाठक।
सामुदायिक वनमा पर्यटन चाहिँ खोल्न पाउने गर्दाखेरि चाहिँ सामुदायिक वनको केही भाग चाहिँ निजी क्षेत्रलाई दिन सक्ने छ भनेर प्रावधान राखिदिएको रहेछ। अनि निजी क्षेत्रले बनाउने भनेर ठुला ठुला बिल्डिङहरू बनाउने हो नि त, रिसोर्ट बनाउने हो, रिसोर्टहरू होइन।
सामुदायिक वन तथा राष्ट्रिय वनहरूको संरक्षणको अधिकार प्रदेश सरकारमा छ, तर प्रदेश सरकारले राजधानी नै वन क्षेत्रमा बनाउने निर्णय सदनबाट पारित गरेको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।
यातायात व्यवस्था कार्यालय कैलालीले पुनः सेवा सुरु गरे पनि झण्डै 2 महिनादेखि ठप्प रहेको लाइसेन्सको लिखित र प्रयोगात्मक परीक्षाको भने अझै टुङ्गो लाग्न सकेको छैन। जिल्ला प्रशासन कार्यालय कैलालीले निषेधाज्ञा खुकुलो बनाउँदै विभिन्न क्षेत्रहरू खोल्दै लगेको छ। यो सँगै यातायात व्यवस्था कार्यालय कैलालीले पनि सवारी साधनको नवीकरण, दर्ता तथा नामसारी लगायतका सेवाहरू पुनः सुरु गरेको हो। तर सवारी चालक अनुमति पत्र लाइसेन्सको परीक्षा सञ्चालनको विषयमा यातायात व्यवस्था कार्यालयले टुङ्गो लगाउन सकेको छैन। सुनौ सहकर्मी सरेन जैरोको रिपोर्ट।
दोस्रो लहरको कोरोना भाइरस फैलिएपछि जिल्ला प्रशासन कार्यालय कैलालीले वैशाख 16 गतेदेखि निषेधाज्ञा जारी गरेको छ। यो सँगै यातायात व्यवस्था कार्यालय कैलालीले सम्पूर्ण सेवा बन्द गरेको थियो। कोरोना संक्रमण दरमा केही कमी आउन थालेपछि निषेधाज्ञा खुकुलो बनाउँदै विभिन्न क्षेत्रहरू बिस्तारै खोल्न थालेका छन्। यातायात व्यवस्था कार्यालय कैलालीले पनि सवारी साधनको नवीकरण, दर्ता, नामसारी लगायतका सेवाहरू पुनः सुरु गरेको छ। तर झण्डै 2 महिनादेखि ठप्प रहेको सवारी चालक अनुमति पत्र लाइसेन्सको लिखित र प्रयोगात्मक परीक्षाको भने अझै टुङ्गो लाग्न सकेको छैन। यातायात व्यवस्था कार्यालय कैलालीका निमित्त प्रमुख लक्ष्मण शाह।
लकडाउनभन्दा अगाडि नै यो ट्रायल सूचना गरेका थियौँ। त्यो लट चाहिँ ट्रायल लिन बाँकी छ। 1200-1500 जना होला टोटल सबै क्याटेगोरी मिलाएर। त्यो चाहिँ क्यान्सल भयो। अब चाहिँ हामी डाटाबेसमा रिसेड्युल गर्नुपर्छ अनि चाहिँ त्यो ट्रायललाई कन्टिन्यू दिने।
यातायात व्यवस्था कार्यालय कैलालीको तथ्याङ्क अनुसार सवारी साधन अनुमति पत्रका लागि 2225 जनाको लिखित परीक्षा बाँकी रहेको छ, जसमध्ये मोटरसाइकल तथा स्कुटरका 1404 जना, जीप तथा कारका 582 जना, अटो रिक्साका 146 जना र ट्र्याक्टरका 64 जना रहेका छन्। लिखित परीक्षा दिएर प्रयोगात्मक परीक्षा दिन नपाएको संख्या पनि धेरै छ। लाइसेन्सको प्रक्रियामा रहेकाहरूको लागि पर्खाइको विषय भए पनि तत्कालै लिखित परीक्षा र ट्रायल हुने सम्भावना देखिएको छैन। फेरि एकपटक यातायात व्यवस्था कार्यालय कैलालीका निमित्त प्रमुख शाह।
स्मार्ट लाइसेन्स लिने आइरहनु भएको छ, त्यति केन्द्रबाट प्रिन्ट भएर आएको छैन। जो हाम्रो प्रिन्टेड छ त्यो चाहिँ हामी वितरण गरिरहेको छौँ। टोटल अहिलेसम्म स्मार्ट कार्ड दिनुपर्ने चाहिँ अब लमसम चाहिँ 70,000 जति होला, अनि जसमा चाहिँ 40,000 जति चाहिँ बाँडिसक्यो होला। अरू चाहिँ प्रिन्ट गर्नु बाँकी छ र 4-5 हजार हाम्रो वितरण गर्ने हाम्रो अफिसमा पनि होला।
यातायात व्यवस्था कार्यालय कैलालीमा स्मार्ट लाइसेन्सका लागि 72,310 जनाले आवेदन दिएका थिए। तीमध्ये 60,000 स्मार्ट लाइसेन्स प्रिन्ट भइसकेको छ भने 12,310 प्रिन्ट हुन बाँकी रहेको छ। प्रिन्ट भइसकेका मध्ये 42,210 जनालाई स्मार्ट लाइसेन्स वितरण गरिएको छ। कार्यालयमा रहेका 5,255 स्मार्ट लाइसेन्स वितरण गर्न बाँकी छ। यातायात व्यवस्था कार्यालय कैलालीबाट सुदूरपश्चिमका सबै जिल्लाका सेवाग्राहीले सेवा लिने गरेका छन्। दिनेश खबरका लागि सरेन जैरू, धनगढी।
सुदूरपश्चिमको अस्थायी राजधानी धनगढी सहित कैलाली र कञ्चनपुरका अधिकांश क्षेत्रमा गर्मी बढेसँगै अनियमित विद्युत कटौती बढ्न थालेको छ। अनियमित विद्युत कटौतीको समस्याले प्रदेशवासी हैरान भएका छन्। विद्युत कटौती मात्र नभएर प्राधिकरणको नोलाइट शाखामा समस्याबारे बुझ्न खोज्दा फोन नउठ्ने तथा नलाग्ने समस्या पनि रहेको छ। यसै विषयमा सहकर्मी वीरेन्द्र भट्टले नेपाल विद्युत प्राधिकरण प्रादेशिक कार्यालय सुदूरपश्चिमका प्रमुख जगदीश जोशीसँग कुराकानी गरेका छन्। उनले अनियमित रूपमा भइरहेको विद्युत कटौतीको कारण के हो भनेर जोशीलाई सोधेका छन्।
नियमित कटौती भन्ने त छैन, तर अहिले यो मौसम चेन्ज जुन हावापानी मौसम गर्ले अलिकति कुनै लोकल प्रब्लम चाहिँ हुनसक्छ। विगतमा दुई चार दिन पहिले हाम्रो यो सर्भिसमा अलिकति प्राविधिक गडबडी भएको हुनाले अलिकति डिस्टर्ब भएको हुनसक्छ, तर त्यस्तो नियमित रूपमा काट्ने अथवा त्यस्तो भन्ने चाहिँ छैन।
सुदूरपश्चिममा विद्युतको माग कति हो र खपत कति भइरहेको छ?
अहिले हामी लगभग लगभग 60 मेगावाटको हाराहारीमा हाम्रो डिमान्ड र खपत छ। हामी पुरै नियमित आपूर्ति नै छ, त्यस्तो कुनै रोकिएको वा त्यस्तो भन्ने छैन। जति हाम्रो हुनुपर्ने त्यति भइरहेको छ। 60 मेगावाटको हाराहारीमा छौँ अहिले हामी डिमान्डको हिसाबमा, र खपत पनि त्यत्तिकै भइरहेको छ, डिमान्डको अनुसार नै खपत छ।
केही समय अघिसम्म आम उपभोक्ताले ढुक्कसँग विद्युत 24 घन्टै उपभोग गर्न पाइरहेको अवस्था थियो, तर अहिले छिनछिनमा विद्युत जाने र आउने गरेको छ। यो समस्या कहिलेसम्म रहन्छ?
होइन, अहिले पनि हामी नियमित 24 घन्टै विद्युत आपूर्ति गरिरहेका छौँ र कुनै त्यस्तो ठाउँमा यदि त्यस्तो समस्या छ भने त्यसको खबर हाम्रो सम्बन्धित नोलाइट केन्द्रहरू, वितरण केन्द्रमा दिनुपर्ने हुन्छ यहाँहरूले। र त्यस्तो कुनै ठाउँमा लाइन लोड सेडिङको हिसाबले अथवा अन्य कुनै हिसाबले अवरोध गर्ने भन्ने हाम्रो कुनै छैन। त्यस्तो सेड्युल प्लानिङमा कुनै जस्तो मर्मतको हिसाबले काटिन्छ भने त्यो जानकारी गराउँछौँ हामीले। र त्योभन्दा अरू त्यस्तो 10-15 मिनटको भन्दा अरू कुनै त्यस्तो सेड्युल बाहेकको हाम्रो लाइन काट्ने त्यस्तो कुनै कार्यक्रम छैन। नियमित रूपमै 24 घन्टै सप्लाई हो। या कुनै ठाउँमा त्यो छ भने हाम्रो सम्बन्धित वितरण केन्द्रमा अथवा नोलाइट केन्द्रमा जानकारी गराउनुपर्ने हुन्छ। त्यस्तो कुनै लाइन काटिएको भन्ने त्यस्तो कार्यक्रममा छैन कुनै पनि, नियमित नै आपूर्ति हो अहिले।
अन्त्यमा अहिले पनि ठुलो जनसङ्ख्या नेपाल विद्युत प्राधिकरणको पहुँचभित्र देखिँदैन। विद्युत विस्तारमा प्राधिकरणको पछिल्लो तयारी के छ?
यहाँले भने जस्तै हामी अहिले पनि लगभग 65देखि 70%को हाराहारीमा छौँ सुदूरपश्चिमको हिसाबले। र त्यो अब विगतदेखि हामी नेपाल सरकारले 3 वर्षभित्र वितरण गर्न सक्ने, पूर्ण वितरण लक्ष्य प्राप्त गर्ने जुन नीति लिएको थियो त्यो हिसाबले कार्यरत छौँ। तर विगतमा यो कोभिड र अहिलेको पनि कोभिड निषेधाज्ञाले गर्दा अलिकति हामी पछाडि परेका छौँ र सायद आगामी 1 वर्ष 2 वर्षभित्र हामी पूर्ण वितरण गर्ने लक्ष्य प्राप्त गर्छौँ। र क्रमिक रूपमा जस्तो अहिले भर्खर पनि हामीले कञ्चनपुर जिल्ला पूर्ण वितरण गर्ने भनेर लगभग लगभग असारसम्म गर्ने सोचमा छौँ, लगभग पुगी पनि सकेको छ। त्यस्तै गरेर कैलाली छ, डोटी छ, यो आगामी कार्यक्रममा गर्दै जाने भन्ने हिसाबले आगामी 2 वर्षभित्र हामी पूर्ण वितरण लक्ष्य प्राप्त गर्छौँ होला। अलिकति कोभिडले गर्दा हामी ढिलो भएका हौँ, यो कन्फर्म हो। कार्यक्रम त्यही हिसाबले बढिरहेकै छ, त्यही हिसाबले हाम्रो कार्यक्रमहरू ग्रामीण वितरण गर्ने कार्यक्रम चलिरहेकै छ, अहिले पनि रोकिएको छैन।
उनी थिए नेपाल विद्युत प्राधिकरण प्रादेशिक कार्यालय सुदूरपश्चिमका प्रमुख जगदीश जोशी, सहकर्मी वीरेन्द्र भट्टसँग कुराकानी गर्दै। ब्रेकपछि दिनेश खबरमा फेरि पनि स्वागत छ। अब बाँकी खबर। सुदूरपश्चिममा लागू भएको राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास कार्यक्रमको चालु आर्थिक वर्षमा 60 प्रगति भएको छ। आर्थिक वर्ष 2077-78मा 27 करोड बजेट कार्यान्वयन गर्ने जिम्मेवारी पाएको कार्यक्रमले हालसम्म 60% प्रगति गरेको हो। विगतका वर्षहरूमा उपभोक्ता समितिलाई जिम्मा दिएका कारण प्रभावकारी काम गर्न नसकेको कार्यक्रमले चालु वर्षमा भने गुरु योजना अन्तर्गत काम गर्दा प्रगति भएको दावी गरिएको छ। चालु वर्षमा 10वटा नदी नियन्त्रण तथा 70 हेक्टर क्षेत्रफलमा वृक्षारोपण लगायतको काम भएको छ। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
सुदूरपश्चिमको कैलाली, कञ्चनपुर, डडेलधुरा र डोटी जिल्लामा लागू भएको राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास कार्यक्रमले चालु आर्थिक वर्षको हालसम्म 60% प्रगति पूरा गरेको हो। 27 करोड बजेट पाएको कार्यक्रमले 4 जिल्लाका विभिन्न स्थानमा नदी नियन्त्रण, वृक्षारोपण, पानी सञ्चित पोखरी निर्माण, बिरुवा उत्पादन लगायतको काम गरेको छ। विगतका वर्षहरूमा प्रभावकारी काम गर्न नसकेको उक्त कार्यक्रमले यस वर्ष भने असार मसान्तसम्म आफ्नो प्रगति अझै बढाउने दावी गरेको छ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास कार्यक्रम कार्यान्वयन इकाइ लम्कीका प्रमुख भरत भट्ट।
एउटा भनेको तोकुवा कार्यक्रम आउँछ। तोकुवा भनेको फलान ठाउँमा यो कार्यक्रम गर भनेर माथिबाट दिन्छ होइन पैसा एउटा। त्यो अर्को भनेको हाम्रो नदी प्रणालीमा बेस रहेर हामीले काम गर्छौँ क्या। नदी प्रणाली भन्नाले चाहिँ हाम्रो यो कार्यक्षेत्रमा चाहिँ अहिले हामी 10वटा नदी प्रणालीमा काम गरिरहेको छौँ। त्यो नदी प्रणालीमा हाम्रो के हुन्छ भने कुन कुन ठाउँमा काम गर्ने भनेर हाम्रो सूर्य गुरु योजना छ। त्यो सूर्य गुरु योजनाले हजुरको चाहिँ त्यहाँ पोइन्टहरू दिएको हुन्छ सर, त्यो पोइन्टमा हामीले रहेर काम गर्छौँ।
2071 सालमा समिति गठन भए पनि सुदूरपश्चिम प्रदेशका लागि काम गर्ने गरी 2076 सालको भदौमा मात्रै कार्यालय स्थापना भएको थियो। सुरुवातमा कैलाली, कञ्चनपुर र डडेलधुरामा काम सुरु गरेको उक्त कार्यक्रमले अहिले डोटीमा पनि आफ्नो कार्यक्षेत्र विस्तार गरेको छ। चुरे क्षेत्र संरक्षण गर्नका लागि वृक्षारोपण गर्ने, पानीको रिचार्ज गर्नका लागि भावर क्षेत्रमा पोखरी निर्माण गर्ने, नदी कटानबाट मानव बस्तीलाई जोगाउनका लागि विभिन्न नदी तथा खोलाहरूमा तटबन्धन गर्ने लगायतका योजनाहरू उक्त कार्यक्रममा छन्। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिका अध्यक्ष डाक्टर किरण पौडेल।
माथितिर माटो बग्न कसरी रोक्ने, त्यो इम्पोर्टेन्ट प्रोग्राम थिम त्यही नै हो। तर पानी चाहिँ अब भूमिगत पानीको पुनर्भरण कसरी बढाउने, मुख्य दुईटा उद्देश्य माथि छ। त्यसका लागि चाहिँ धेरै सयौं प्रोग्रामहरू छन्। पुनर्भरण पोखरीहरू निर्माण गर्ने, पहिरो नियन्त्रण गर्ने, त्यहाँ अब क्यापासिटी बिल्डिङ गर्ने, वृक्षारोपणहरू गर्ने होइन, हरियाली बढाउनका लागि।
अहिले सुदूरपश्चिमको महाकाली, खुटिया, मोहना लगायतका 10वटा नदी नियन्त्रणको काम भइरहेको छ। चुरे क्षेत्र संरक्षणको गुरु योजना अन्तर्गत बढी समस्या भएको स्थानमा सुरुवाती चरणमा तटबन्धनको काम भइरहेको कार्यान्वयन इकाइले जनाएको छ। तर यसको प्रभावकारितामा भने सधैँ प्रश्न उठ्ने गरेको छ। नदी मानव बस्तीमा पस्ने, चुरे क्षेत्रमा पहिरो जाने लगायत पर्यावरण संरक्षणमा देखिएका समस्या समाधान हुन सकेका छैनन्। तर राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास कार्यक्रम कार्यान्वयन इकाइ लम्कीका प्रमुख भट्टको दावी भने यस्तो छ।
अब राम्रै भएको छ। अहिले मैले हेर्दाखेरि चाहिँ बिरुवाहरू उत्पादन भएको छ, त्यहाँ त्यो घाँस लगायतका घाँसहरू बालीहरू मजाले आएको छ कि भनेको हरियाली भएको छ। त्यो हेर्दाखेरि चाहिँ अब त्यहाँको जनतासँग पनि मैले कुरा गरेँ, राम्रै भएको छ भन्ने कुरा गर्नुभएको छ उहाँले। स्टेबल भएको छ ल्यान्डहरू। नदीको पनि थोरै धार चाहिँ यतातिर गाउँतिर आउने धार चाहिँ यो तटबन्धले परिवर्तन भएर थोरै उतातिर गएको छ होइन। प्लान्टेसनमा जोगिएकै देखेँ मैले एक ठाउँको चाहिँ हेरेँ मैले गत वर्षको चाहिँ।
राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास कार्यक्रमलाई अझै प्रभावकारी रूपमा कार्यान्वयन गर्न सके वातावरण संरक्षण तथा प्राकृतिक प्रकोपलाई कम गर्न सकिने विश्वास विज्ञहरूको छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।
अब अन्य खबर। नेपाली कंग्रेसको आसन्न महाधिवेशनको मिति नजिकिँदै जाँदा प्रदेश राजधानीको जिल्ला कैलालीमा पार्टी नेतृत्वका लागि नेताहरूको दौडधुप बढ्न थालेको छ। पार्टीका वडा तहदेखि केन्द्रसम्मको अधिवेशनको तयारी थालिएसँगै नेताहरूको पछिल्ला दिनमा दौडधुप पनि बढेको हो। पार्टी जिल्ला सभापति नरनारायण शाह मनुले दुई कार्यकाल पार्टी सभापति पदको जिम्मेवारी पूरा गरिसकेका छन्। उनलाई तेस्रो पटक जिल्ला सभापतिको नेतृत्व लिन पार्टी विधानले मिल्दैन। जिल्ला सभापतिका लागि प्रकाश बम, नारायण दत्त भट्ट, भीम बडुवाल, खेमराज चौधरी, कमल शाह, डाक्टर रणबहादुर रावल, दिनेश राज जोशी, गणेश देउवा लगायतको नाम चर्चामा छ। सभापति पदका आकांक्षी धेरै देखिए पनि बडुवाल, बम र भट्ट अरूभन्दा उम्मेद्वारका रूपमा देखिएको कंग्रेसका कार्यकर्ताको भनाइ छ। सभापति लगायतका पदका आकांक्षी पार्टीका कार्यकर्ताको घरमै पुगेर आफ्नो पक्षमा माहौल बनाउन थालेका छन्। प्रदेशका अधिकांश जिल्लाको कंग्रेस पार्टी संगठनमा केन्द्रीय सभापति देउवाको प्रभाव छ। कैलालीको टिकापुर नगरपालिकाका नगर प्रमुख र एक वडाध्यक्षबीच वडाको विषयलाई लिएर चर्काचर्की भएको छ। बुधबार बसेको कार्यपालिका बैठकमा वडा विभाजनको विषयलाई लिएर नगर प्रमुख तपेन्द्र बहादुर रावल र वडाध्यक्ष रामलाल डगौरा थारूबीच भनाभन भएको हो। उक्त चर्काचर्कीपछि कार्यपालिका बैठक नै बिहिबार बिहानसम्मका लागि स्थगित भएको छ। बैठकमा मेयर रावलले वडा विभाजनका विषयमा राजनीतिक दलहरूले दिएको सुझाव अनुसार अघि बढ्नुपर्ने धारणा राखेपछि वडाध्यक्ष थारूले त्यसको प्रतिवाद गरेका थिए। उनले सुझाव माथि कार्यपालिका बैठकमा समेत छलफल हुनुपर्ने धारणा राखेका थिए। वडाध्यक्ष थारूले रावलले कार्यपालिका बैठकमा छलफल नै नगरी जबरजस्ती वडा विभाजनको प्रस्ताव नगरसभामा लैजान खोजेको आरोप समेत लगाएका थिए। यसैबीच नगरपालिकाको कार्यालयमा लगाएको ताला खुलेको छ। टिकापुर नगरपालिका 1 बनगाउँवासीले आफ्ना मागसहितको ज्ञापन पत्र मेयर रावललाई बुझाएपछि ताला खोलेका हुन्। सुदूरपश्चिम प्रदेशकी आन्तरिक मामिला तथा कानून मन्त्री पूर्णा जोशीले कैदीबन्दीलाई सिपमूलक तालिममा संलग्न गराउने बताएकी छिन्। बुधबार कैलाली कारागारको अनुगमन गर्दै मन्त्री जोशीले कैदीबन्दीलाई सिपमूलक तालिममा संलग्न गराउने बताएकी हुन्। कैलाली कारागारको भौतिक संरचनाको अवस्था पनि निकै दयनीय रहेका कारण अवस्था बुझ्नका लागि अनुगमन गरेको मन्त्री जोशीले बताइन्। 9वटै जिल्ला कारागारको अनुगमन गर्ने योजना बनाएका बताउँदै उनले कारागारलाई सुधार गृहको रूपमा विकास गर्ने बताएकी छिन्। कैदीबन्दीको बसोबास सहज बनाउनका लागि संरचना मर्मततर्फ प्रदेश सरकारले जोड दिने उनको दावी थियो। 150 जनाको क्षमता भएको कैलाली कारागारको जीर्ण भवनमा 484 जना बस्दै आएका छन्। अनुगमनमा मन्त्रीसहित प्रदेशसभा सदस्य डिल्लीराज पन्त, नेपालु चौधरी लगायतको सहभागिता रहेको थियो। अब केही खबर संक्षेपमा। कञ्चनपुरका प्रमुख जिल्लाधिकारी रामकुमार महतोको सरुवा भएको छ। गृह मन्त्रालयले कञ्चनपुर सहित अन्य 6 जिल्लाका प्रमुख जिल्लाधिकारीको सरुवा गरेको हो। कञ्चनपुरका प्रमुख जिल्लाधिकारी महतोको सर्लाहीमा सरुवा भएको छ भने उनको ठाउँमा गृह मन्त्रालयका सहसचिव रामप्रसाद पाण्डेलाई कञ्चनपुरको प्रमुख जिल्लाधिकारीको जिम्मेवारी दिइएको छ। अछामको बान्नीगढी जयगढी गाउँपालिकाले अनौठो आर्थिक ऐन ल्याएको छ, जसअनुसार उपभोक्ता समितिले संघीय र प्रदेश सरकारका योजना भुक्तानीका लागि सिफारिस लिँदा 2% दस्तुर गाउँपालिकालाई बुझाउनु परिरहेको छ। गाउँपालिका अध्यक्ष राजेन्द्र खड्काले गाउँसभाबाट पारित भएको आर्थिक ऐन अनुसार योजनाको सिफारिस बापत 2% दस्तुर लिने गरिएको बताएका छन्। र कैलालीसहित सुदूरपश्चिमका अधिकांश जिल्लामा सार्वजनिक सवारी साधन सञ्चालनमा आएका छन्। कोरोना भाइरसको संक्रमण दर घट्दै गएपछि निषेधाज्ञा खुकुलो पार्दै सार्वजनिक सवारी साधन सञ्चालन गरिएको हो। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। सुदूरपश्चिम सरकारको मन्दिर मोह आगामी आर्थिक वर्षमा पनि कायमै रहने, समुदाय विशेषका 221 मन्दिरका लागि 19 करोड बजेट विनियोजन। पर्यटनका नाममा कैलालीमा सामुदायिक वनको दुरुपयोग, जथाभावी भाडामा दिइएको वन क्षेत्रमा ऐन विपरीत पक्की संरचना निर्माण। यातायात व्यवस्था कार्यालय कैलालीले पुनः सेवा सुरु गरे पनि लाइसेन्सको परीक्षा सञ्चालनमा अन्यलता कायमै, सुदूरपश्चिमका हजारौं आवेदक परीक्षाको पर्खाइमा। र सुदूरपश्चिमका 4 जिल्लामा लागू भएको राष्ट्रपति चुरे कार्यक्रम नदी कटान नियन्त्रण र वृक्षारोपणमा केन्द्रित, पानीको रिचार्जका लागि भावर क्षेत्रमा पोखरी निर्माण।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
अवस्था दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।